यदि प्रार्थनामा परमेश्वरको प्रशंसा नगरिकन, उहाँलाई नउचालिकन हामी हाम्रो विषयहरू लिएर आउँछौँ भने चाहिँ हामी कुन परमेश्वरसँग प्रार्थना गर्दैछौँ भन्ने कुरा बिर्सिराखेको हुन्छौँ। प्रार्थनामा चाहिँ परमेश्वरको महिमा हाम्रो पहिलो प्राथमिकता हुन आवश्यक छ र त्यसपछि चाहिँ हाम्रो विषयहरू लिएर आउन परमेश्वरले हामीलाई स्वागत गर्दै हुनुहुन्छ। त्यसैले येशू ख्रीष्टले प्रभुको प्रार्थनामा यो विषय सिकाउनु भयो, हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्। एउटा सानो बालक चाहिँ हरेक कुरामा आफ्नो आमा बुवामा भर परेको हुन्छ। उसलाई खुवाइदिनुपर्छ, लुगा लगाइदिनुपर्छ, कपाल कोरिदिनुपर्छ, बस्ने ठाउँ दिनुपर्छ। ऊ अलि ठुलो भएपछि सिँढीमा हिँडाइदिनुपर्छ, खतरनाक थोकहरूबाट, ठाउँहरूबाट टाढा राखिदिनुपर्छ। सबै कुरामा ऊ अरू कसैमा भर परेको हुन्छ। र जब परमेश्वरमा भर पर्ने कुरा आउँछ, हामी चाहिँ शिशु बालकहरू जस्तै छौँ। त्यसैले परमेश्वर कहाँ गएर हाम्रो खाँचोहरू लग्न आवश्यक छ र परमेश्वर एउटा जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। हाम्रो सबैभन्दा ठुलो खाँचो चाहिँ यो पापबाट मुक्त हुने खाँचो थियो र परमेश्वरले येशू ख्रीष्ट हाम्रो थुमा जुटाइदिनु भयो, जो हाम्रो निम्ति त्यो क्रुसमा मर्नुभयो। र परमेश्वरले हाम्रो निम्ति आफ्नै पुत्र दिनुहुन्छ भने अझै कति बढी। येशू ख्रीष्टले चाहिँ यो प्रभुको प्रार्थना डाँडाको उपदेशमा सिकाउँदै हुनुहुन्छ र त्यही वचनमा चाहिँ येशू ख्रीष्टले यस्तो भन्नुभयो, चिन्ता नगर, यदि तिमीहरू संसारको पिताहरू भएर यति असल कुराहरू दिन सक्छौ भने स्वर्गीय पिताले अझै कति बढी। बाइबलले हामीलाई सिकाउँदछ कि परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ भनेर, कि सबै असल उपहारहरू परमेश्वरबाट आउँछ। त्यसैले हामी हरेक दिन उहाँमा भर पर्न र हाम्रो खाँचोहरू उहाँ कहाँ लानको लागि आवश्यक छ। तर हामीले अर्को कुरा पनि याद गर्नुपर्छ, परमेश्वरले हाम्रो खाँचो जुटाउने प्रतिज्ञा गर्नुभएको छ, हाम्रो ऐसरामहरू जुटाउने प्रतिज्ञा गर्नुभएको छैन। हाम्रो अपराध क्षमा गरिदिनुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। जब हामी पाप गर्छौँ, हामी परमेश्वरप्रति ऋणी हुन्छौँ। त्यसैले क्षमा माग्दा चाहिँ हामी हाम्रो ऋण क्षमा गरिदिनुहोस् भनेर माग्दैछौँ। परमेश्वरले चाहिँ हामीलाई पवित्र हुने आज्ञा दिनुभएको छ र एउटा सानो पापले हामीलाई आशाहीन र परमेश्वरप्रति ऋणी बनाउँदछ। त्यसैले सबैले पाप गरेको छ, सबैजना परमेश्वरको विरुद्धमा गएको छ, सबैजना ऋणी छन् र सबैजना परमेश्वरको क्रोधको योग्य छन्। तर परमेश्वर दयालु हुनुभएको कारणले, अनुग्रह गर्ने हुनुभएको कारणले येशू ख्रीष्टले उहाँको चुनिएका भेडाहरूको निम्ति तिरिदिनु भएको ऋण परमेश्वरले स्वीकार्नुभयो। हामी अनुग्रहले बाँचेका छौँ। त्यसैले हामीलाई अनुग्रह देखाउने आज्ञा पनि परमेश्वरले दिनुभएको छ। क्षमा पाएको मानिसहरूले अरूहरूलाई पनि क्षमा दिन्छन्। हामीलाई परीक्षामा नडोर्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। बाइबलले भन्दछ कि परमेश्वरले कसैलाई पनि पापमा डोर्याउनु हुँदैन, तर हामी आफ्नै अभिलाषाको कारणले पाप गरिपठाउँछौँ। र बाइबलले यसो पनि भन्छ, सङ्घर्षमा रमाऊ, किनभने सङ्घर्षले चाहिँ हामीलाई धैर्य र परिपक्व बनाउँछ। धेरैचोटि हाम्रो विश्वास जाँच गर्नको लागि, हामीलाई बलियो बनाउनको लागि परमेश्वरले हामीलाई सङ्घर्षहरूबाट लानुहुन्छ। त्यसैले हामीलाई परीक्षामा नडोर्याउनुहोस् भनेको चाहिँ प्रभु मलाई पाप गर्न नलगाउनुहोस् भनेको होइन, तर मेरो विश्वास जाँच गर्दा, मेरो आज्ञाकारिता जाँच गर्दा मलाई यस्तो सङ्घर्षमा नलानुहोस् जुन चाहिँ म सहनै सक्दिनँ र पाप गरिपठाउँछु। तर मलाई दुष्टबाट बचाउनुहोस्, शैतानको चलाखीहरूबाट बचाउनुहोस्। शैतान एकदम चलाक छ र हामीलाई पापमा फसाउन चाहन्छ। हाम्रो विगतको गल्तीहरू, हाम्रो पापहरू हामीलाई सम्झाएर हाम्रो मुक्तिदातामा भएको भरोसा ऊ नाश गर्न चाहन्छ। त्यसैले हामी प्रार्थना गर्नुपर्छ, प्रभु मलाई बचाउनुहोस्, शैतानबाट र पापबाट बचाउनुहोस्। शैतान विरुद्ध, पाप विरुद्ध प्रार्थना हाम्रो एउटा मुख्य हतियार हो र हामीले प्रार्थना गर्न आवश्यक छ, प्रभु यो इसाई जीवन जिउनको निम्ति मलाई बल दिनुहोस्। पाप एकदमै सिरियस कुरा छ र हामी बिर्सन्छौँ र धेरैचोटि त्यो बिर्सेर हामी खालि संसारिक खाँचोहरूको निम्ति मात्र प्रार्थना गर्छौँ, तर हामी आत्मिकी खाँचोहरूको निम्ति प्रार्थना गर्न उत्तिकै आवश्यक छ। हामी प्रार्थना गर्नुपर्छ, मलाई ख्रीष्ट चाहिँ बनाउनुहोस्, मेरो जीवनबाट तपाईँको महिमा होस्। र अन्तिममा राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो।
उहाँले हामीलाई हाम्रो खाँचो जुटाउनुहुँदा, पापहरू क्षमा गर्नुहुँदा, हामीलाई रक्षा दिनुहुँदा परमेश्वरको अनुग्रह र परमेश्वरको शक्ति उहाँले देखाउँदै हुनुहुन्छ र सबै कुराबाट उहाँले आफ्नो महिमा लिनुहुन्छ।